त्यसको बुढीलाई त लाताले हान्नु पाउँदैन भने मलाई लाताले हान्ने हो त? म त जस्तो हो नि 10 धारा चुसेको आमा हो नि त। अनि छोराले लाताले हानेपछि त अनि मलाई चित्त दुख्दैन त भन्नुहोस् त। मेरो बुढा हुनुहुन्न, मेरो बुढा भएको भए त तिनीहरूको कमाइ खानु पर्ने छैन। हुन त तिनीहरूको कमाइ मैले खाएन, दुःख गर्यो, छोराको बिहेदान गर्यो। छोरा पहिला बिहे नगरेसम्म त राम्रै थियो, बिहे गरेपछि त छोरा त आमापट्टि त छैन, ऊ त फर्क्यो फर्क्यो। आमाले त राम्रो नगर्ने रहेछ, छोराले यस्तैमा लात्ताले हान्यो कि मलाई। त्यो मुखले भने त हुन्थ्यो नि होइन, म त जन्म दिने आमा हो नि त, जस्तो भए पनि होइन र। त्यो लात्ताले हान्ने हो त, मेरो बुढाले त लात्ताले नहानेको, मलाई छोराले लात्ताले हान्ने हो त। अनि त म मरे पनि चाहिँदैन भनेर आएँ नानी। मलाई यहाँ पनि राम्रो छ, हाम्रो जन्म दिने आमा नभए भने यहाँ आमा हुनुहुन्छ यहाँको।
कहिलेकाहीँ लाग्छ आमा यो सबै देख्दाखेरि होइन, बरु सन्तानै नभएको भए हुन्थ्यो, बरु एक्लै भएको भए हुन्थ्यो भन्ने लाग्छ आमा?
हो, नातिनी छ, नातिनी मैले हुर्कायो, मैले बढायो, मैले पढायो, त्यसको छोरीलाई पढाएर अहिले म यहाँ पर्ने वर्षमा नाति जन्मेको छ अरे, अब पनाति जन्मेको छ अरे।
अब यसो जिन्दगीलाई फर्केर हेर्दा के रहेछ त आमा जीवन, के रहेछ जिन्दगी?
जिन्दगी यस्तै हो नानी, अब आफ्नो भाग्यलाई दोष गर्ने बाँच्ने, कसैलाई दोष नगर्ने, आफ्नो भाग्य नै त्यस्तो छ भने होइन, अर्कालाई दोष गरेर पनि भएन। त्यो छोराले पनि कुट्यो भने न्यु मात्रै हो, आफ्नो भाग्यमै त्यस्तो होला।